भारतीय विदेशमन्त्री एस जयशंकरको निमन्त्रणामा आईतबार भारत प्रस्थान गरेकी परराष्ट्रमन्त्री डाक्टर आरजु राणाको 5 दिने भारत बसाइलाई निकै चासोपूर्वक हेरिएको छ। मन्त्री राणाले सोमबार दिउँसो भारतीय समकक्षी एस जयशंकरसँग भेटवार्ता गरेकी छन्। दुई पक्षीय वार्ताका क्रममा देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको नयाँ सरकारप्रति भारतको सकारात्मक दृष्टिकोण नरहेको बेला परराष्ट्रमन्त्री राणाको भ्रमणलाई अर्थपूर्ण मानिएको हो। 2077 सालमा प्रधानमन्त्री हुँदा नेकपा एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा जारी गरेपछि भारतका लागि ओली उपयुक्त पात्र मानिँदैनन्। प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच त्यसबेलादेखि बिग्रिएको सम्बन्धका कारण अहिले कांग्रेसले ओलीलाई साथ दिएर सत्ताको नेतृत्व गर्न दिएको मोदीले मन पराएका छैनन्। यही खटपटका बीच अहिले ओली नेतृत्वको क्याबिनेटमा रहेकी मन्त्री राणाको भारत भ्रमण गर्नुको मुख्य उद्देश्य कांग्रेस र एमालेको सम्बन्धलाई भारतले कसरी हेरिरहेको छ र भारत के चाहन्छ भन्नु रहेको अधिकांशको बुझाइ छ।
यो भ्रमणले हाम्रो दुई देश बीचको सम्बन्धलाई अरू अगाडि बढाउन सहयोग हुनेछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ भन्ने त्यो शब्दहरू अलिकति छन्। अनि अर्को कुरा नेबरहुड फर्स्ट भन्ने इन्डियाको पोलिसी छ भारतको। अहिले नयाँ चाहिँ एउटा देखेको प्रायोरिटी पार्टनर हो नेपाल चाहिँ नेबरहुड फर्स्ट जुन भारतको नीति छ त्यसको प्रायोरिटी पार्टनर हो भनेको छ। नेपाल भारत सम्बन्धको कुरा गर्दा एकदम अत्यन्त गहिरो, व्यापक, बहुआयामिक सम्बन्ध छ, महत्त्वपूर्ण सम्बन्ध पनि हो। भारत हाम्रो महत्त्वपूर्ण छिमेकी हो। त्यसैले भारतसँग आपसी विश्वासमा आधारित सम्बन्धलाई चाहिँ अगाडि बढाउनु दुवै देशको चाहिँ हितमा छ। त्यही परम्पराको निरन्तरता यो हाम्रो परराष्ट्र मन्त्रीजीको भ्रमण हो।
नेबरहुड फर्स्ट अर्थात् छिमेकी पहिलो भन्ने नीति लिएको भारत नेपालमा आफू अनुकूलको सरकार बनोस् भन्ने चाहन्छ। कांग्रेस एमालेको गठबन्धनदेखि अचम्मित बनेको भारत कांग्रेस माओवादीको पुरानै गठबन्धन बिउत्याउने र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने रणनीतिमा समेत देखिएको चर्चा छ। तसर्थ कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा मार्फत वर्तमान गठबन्धनको औचित्यको बेलीविस्तार सुन्न भारतले निम्ता दिएको चर्चा समेत छ। त्यसो त मुलुकमा सत्ता परिवर्तन यहाँको नेतृत्वले चाहेर मात्रै हुँदैन, विदेशी शक्तिको हस्तक्षेप बढी महत्त्वपूर्ण हुने गरेको छ। त्यसैले भारतको इच्छा विपरीत निर्माण भएको अहिलेको सरकार आरजु स्वदेश फिर्ता भएसँगै समीकरण फेरिने हो कि भन्ने एक खालेको आशंका समेत छ। परराष्ट्र मन्त्री बनेपछिको राणाको यो पहिलो औपचारिक विदेश भ्रमण हो। 5 दिने भारत भ्रमणमा रहेकी मन्त्री राणाले प्रधानमन्त्री ओलीका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिने परराष्ट्र मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।